छन्त्याल, काजल छन्त्याल, पूजा सिंह ठकुरी, पूजा सिंह ठकुरी, समीक्षा थापा, सबैजनाले क्ल्याप्स दिनुहोला।
लाई प्रथम हुन सफल इलाइट भलिबल एकाडेमी पोखरा।
रिजना बोटे, रश्मिना गुरुङ, जेनिसा विश्वकर्मा, सोनी के हो, सोनी पुन, रेबिना घरती, विपासना श्रेष्ठ, पुसन खड्का, पूजन खड्का, पूजन खड्का।
लाई प्रथम हुन सफल इलाइट एकाडेमी पोखरा है।
त्यस्तै गरी हाम्रो हेड कोच हुनुहुन्छ मलिन रोका, हेड कोच मलिन रोका। त्यस्तै गरी एसिस्टेन्ट कोच हुनुहुन्छ अमर छन्त्याल र म्यानेजर हुनुहुन्छ प्रवेश केसी। यहाँहरू सबैजना यहीँ रहिदिनु होला। यहाँहरू सबैलाई जोरदार ताली। त्यस्तै गरी हाम्रो सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ जेनिसा विश्वकर्मा। जेनिसा विश्वकर्मा उहाँ सर्वोत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ। सर्वोत्कृष्ट खेलाडी,
है सर्वोत्कृष्ट हुन सफल जेनिसा,
सर्वोत्कृष्ट खेलाडी जेनिसा विश्वकर्मा बन्न सफल हुनुभएको छ। र हाम्रो कप पनि प्रदान गर्नुहोला। खेलाडी साथीहरूलाई अगाडि आइदिनुहोस्, सबै खेलाडी साथीहरू अगाडि आउनुहोस्, खेलाडीहरू अगाडि आइदिनु होला,
सर्वोत्कृष्ट खेलाडी हुन सफल जेनिसा विश्वकर्मा है।
उता हेर्नु, पहिला यता हेर्नु।
खेलाडी सबै आइदिनु होला। यो कप समाउने बेलामा खेलाडीहरू सबै आइदिनु होला ग्रुप फोटोको लागि। सबै साथीहरू आइदिनु होला। यो कपसँगै हामी ग्रुप फोटो लिनेछौँ। सबैजना आइदिनु होला, सबैजना अगाडि आइदिनु होला। हाम्रो कोचहरू, खेलाडीहरू अगाडि बसिदिनुहोस् सबैजना।
सर्वोत्कृष्ट खेलाडी है जेनिसा विश्वकर्मा है।
होइन, ग्रुप फोटो नै लिउँ भनेर अघिको जस्तै बसिदिनुहोस् न यो कपसँगै।
त प्रथम हुन सफल इलाइट एकाडेमी भलिबल पोखरा है।
सबै खेलाडीहरू अगाडि बस्नुहोस्। भरत खड्का सर अगाडि सरेक भइदिनुहोस्। प्रकाश थापा मगर सर, ध्रुव खड्काज्यू, ध्रुव खड्काज्यू अगाडि सरेक भइदिनुहोस्।
चैत्राष्टमी मेला 2082 खुल्ला कालिका महिलातर्फमा प्रथम हुन सफल
यो ऐतिहासिक फोटो हो।
हो त नि।
इलाइट एकाडेमी पोखरा है।
ल है यता
प्रथम स्थानको
ओके, धेरै धेरै बधाई।
पैसाको बिटो अलि देखाउँ है।
ओके, खै जोरदार ताली।
ए पैसा देखाउँ न।
रु 1 लाख नगद राशि उहाँहरूले, त्यस्तै गरी कप, प्रमाणपत्र।
ल है प्रथम हुन सफल टिम है। को सर्वोत्कृष्ट खेलाडी है खुल्ला कालिका कप 2082मा
एकदम बलियो टिलिक्क टल्किन्छ है। अब हेत्यारी नगर त।
प्रथम हुन सफल भएको थियो इलाइट एकाडेमी पोखरा।
ल रेडी 1 2 3। ओके, दामी आँखा।
सर्वोत्कृष्ट खेलाडी जेनिसा विश्वकर्मा है।
ल
खिचिसक्नु भयो हो? राम्रो त खिच्नु भयो नि।
ए कमाल
यतिखेर फेरि हाम्रो अर्को,
तरिकाले खेल्नु भएको थियो। 3-0 को सोझो सेटमा तपाईँहरूले हराउनु भएको थियो शान्त मामीलाई होइन? कतिको खुसी हुनुहुन्छ अहिले?
अब धेरै खुसी थियो, सोचेको कुरा पुरा भयो, त्यही भएर धेरै खुसी छु।
हजुर।
र सबैले अलिक सोचेको जस्तो खेल्न चाहिँ सकेन, बट जित्यौँ धेरै।
अनि जेनिसा भनेर धेरैजनाले सपोर्ट गर्नुभएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एक शब्दमा?
त्यस्तै गरी अब हामी महिला भलिबल प्रतियोगिताको दोस्रो स्थान हासिल गर्नुभएका खेलाडी
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो बागलुङमा फर्स्ट टाइम हो, अब यहाँ त भलिबलको क्रेज धेरै छ होइन। अब यहाँ आएर खेल्दाखेरि मलाई पनि धेरै खुसी लाग्यो होइन।
बेस्ट स्पाइकर लीलामा लिम्बू, यहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन।
धेरै दर्शक महानुभावहरूले साथ सपोर्ट दिनुभयो, माया दिनुभयो र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट माया दिनुहुन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कालिका कप महिला भलिबल प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका खेलाडी लीलामा लिम्बू, यहाँले बेस्ट स्पाइकरको उपाधि जित्न सफल बन्नुभएकोमा मेनी मेनी कङ्ग्रेचुलेसन।
अनि जेनिसाको धेरैजनालाई थाहा छैन नि त होइन, उहाँको घर कहाँ होला भनेर सोध्नु भएको थियो होइन, अलिकति म पनि कन्फ्युज थिएँ, यस विषयमा थोरै परिचय दिनु न।
र यहाँलाई आफ्नो
मेरो घर चाहिँ शङ्करसभा हो।
यो
अब
हजुर।
सम्मान र यो उपाधिमा सरिक भइदिनको लागि म लीलामा लिम्बूलाई हार्दिक आमन्त्रण गर्दछु।
हाल चाहिँ म अहिले टिपटप न्यू डायमन्डबाट, टिपटप न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबबाट चाहिँ खेल्छु र यहाँ दाइले चाहिँ अब खेल्न बोलाउनु भएको थियो मलाई, अनि त्यही भएर दाइको टिमबाट इलाइट भलिबलको टिमबाट चाहिँ खेल्न आएको यहाँ बागलुङ।
त्यस्तै गरी Best libero Kajal Chhantyal, Kajal Chhantyal best libero Kajal Chhantyal,
okay, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अनि हजुरलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना, अझै खेल बढ्दै जाओस्। हजुर नेपाललाई चिनाउने एउटा महिला, एउटा चेली हुनुहोला है।
Kajal छन्त्याल अगाडि आइदिनु होला।
हार्दिक बधाई छ, धन्यवाद, thank you so much.
Thank you so much.
Jay खेलकुद, जय भलिबल।
काजल छन्त्याल।
ल बेस्ट कोच हुन सफल मनिल रोका, इलाइट एकाडेमीका कोच मनिल रोका बेस्ट कोच है।
मलिन रोका बेस्ट कोचको उपाधि यहाँले जित्नु भएको छ। ओके, मलिन रोकाज्यू, कङ्ग्रेचुलेसन।
है बेस्ट कोच है मनिल रोका है। महिलातर्फको बेस्ट कोच मनिल।
त्यस्तै गरी हाम्रो उदयमान खेलाडी हुनुहुन्छ, इमर्जिङ एन्ड राइजिङ प्लेयर हुनुहुन्छ निशा चौधरी। निशा समापन हुनेछ
थ्री ल यसमा हेर्ने है।
प्रथम हुन सफल इलाइट एकाडेमी
भन्दै आजको यो
ओके।
पोखरा है।
माहौलमा हाम्रो सिडिओ साहबले पनि हामीलाई भौतिक रूपमा उपस्थित
प्रथम हुन सफल टिम।
ओके ओके।
भएर हौसला बढाइदिनु भयो।
2082 कालिका कप महिला
हाम्रो एसपी साहबले, हाम्रो
ल,
भलिबलतर्फ
अनुसन्धान प्रमुखका हाम्रो एसपी साहब, त्यस्तै गरी हाम्रो सुरज खड्का हाम्रो सशस्त्र प्रहरी बलबाट पनि हाम्रो नेतृत्व हामीले हामीलाई साथ दिनुभयो।
चैत्राष्टमी मेला 2082 को महिलातर्फको उपाधि इलाइट भलिबलले जितेको छ। हुर्रे! ल बधाई छ।
है ल।
सर, स्वागत छ हजुरलाई र बधाई पनि छ।
हजुर नमस्कार, Thank you so much.
हाम्रो चाहिँ इलाइटले चाहिँ प्रथम स्थान हासिल गरिसकेको छ बागलुङमा। यो खेलको बारेमा अलिकति के भनिदिनुहोस् न।
यो खेल प्रतिस्पर्धा एकदम रह्यो। सेटको मार्जिन हेर्दा 3-0 भए पनि गेम चाहिँ जता पनि जान सक्ने अवस्था थियो। 3-0 एकदम प्रतिस्पर्धाको रूपमा हामीले चाहिँ यो गेम चाहिँ जित्न सफल भएका छौँ। हामी खुसी छौँ र सम्पूर्ण खेलाडीहरूले हाम्रो टिम प्लान जो हाम्रो बनेको थियो त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एक्जिक्युट गर्न सफल हुनुभयो। त्यसको श्रेय चाहिँ मैले हाम्रो सर्वोत्कृष्ट खेलाडी निशा नानीलाई पनि म दिन चाहन्छु।
हजुर, जेनिसालाई चाहिँ हजुरले, जेनिसा बहिनीलाई चाहिँ हजुरले चुज गर्नुको मेन कारण चाहिँ कसरी उहाँलाई चाहिँ छान्नुभयो?
जेनिसा सरी। धेरै कारण छ, त्योमध्ये सटिक रूपमा एउटा अन्डर 19को हाम्रो टिम क्याप्टेन पनि हो र धेरै अनुशासित खेलाडी पनि हो र एकदम मेहनती खेलाडी हो र भनेको कुराहरूलाई टक्क टक्क लागू गर्न सक्ने धेरै कम यङ्स्टरहरूमा धेरै कम खेलाडी मध्येमा एकदम अग्रपङ्क्तिमा आउने खेलाडी जेनिसा भएको भएर मैले उहाँलाई चुज गर्नुको कारण त्यो पनि हो।
यो बागलुङ कपको उपाधि जित्दै गर्दा यहाँको आयोजकहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हेरेर केही चैत्य दशैंको म्युजिकहरू यो ब्याकग्राउन्ड दिनु होला।
राम्रो म्यानेज गर्नुभएको छ, हामी एकदम खुसी छौँ। तर यो मौसमले गर्दा अलिकति उहाँलाई अलिकति डिस्टर्ब भएको छ, तर यति ठुलो प्रतियोगितालाई सौहार्दपूर्ण तरिकाले शान्ति रूपमा सञ्चालन गर्न सक्नु भएको छ।
चैत्य दशैंको म्युजिकहरू ब्याकग्राउन्डमा
त्यसमा तपाईँहरू मिडियाकर्मीले पनि धेरै सहयोग गरेको मैले देखेको छु। समग्रमा एज अ होल यसलाई मैले चाहिँ एकदम राम्रो सक्सेसको रूपमा चाहिँ लिएको छु।
इलाइटलाई चाहिँ माया गरेर दर्शकहरूले चाहिँ धेरै समर्थन दिनुभएको थियो, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्छु। हामी त दर्शकको अगाडि खेल्दा छुट्टै आनन्द पनि आउँछ र उहाँहरूले साथ सपोर्टले गर्दा उहाँहरूमा चाहिँ खेलाडीहरूमा चाहिँ थप जोस पनि आउँछ र अझ राम्रो गर्छु भन्ने खालको उहाँलाई माइन्डसेट पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद र बधाई पनि छ।
Thank you so much.
हस्, हस्, हस् बहिनी, बहिनीलाई धेरै
थ्री। ल यसमा
समापन हुनेछ
प्रथम हुन
हेर्ने है।
भन्दै आजको यो
सफल इलाइट एकाडेमी पोखरा है।
ओके
माहौलमा हाम्रो सिडिओ साहबले पनि हामीलाई भौतिक रूपमा उपस्थित
प्रथम हुन सफल टिम चैत्राष्टमी मेला
ओके ओके।
भएर हौसला बढाइदिनु भयो।
2082 कालिका कप महिला
हाम्रो एसपी साहबले, हाम्रो
ल,
भलिबलतर्फ
अनुसन्धान प्रमुखका हाम्रो एसपी साहब, त्यस्तै गरी हाम्रो सुरज खड्का हाम्रो सशस्त्र प्रहरी बलबाट पनि हाम्रो नेतृत्व हामीले हामीलाई साथ दिनुभयो।
चैत्राष्टमी मेला 2082 को महिलातर्फको उपाधि इलाइट भलिबलले जितेको छ। हुर्रे! ल बधाई छ।
है ल।